छवि बनेका र देशभरिका तराई, पहाड, हिमाल सबैतिरका क्रान्तिकारीहरूलाई पनि प्रेरणा दिन सक्ने व्यक्तित्वहरू चाहिँ जसरी निर्माण भयो, अहिले हाम्रो जनाधार त्यहाँ अहिले पनि प्रतिक्रियावादीले हुन त धेरै षड्यन्त्र गरेको छ हामीलाई कमजोर पार्न, तर फेरि पनि जनतामा हाम्रो जबरजस्त प्रभाव छ। थोरै मेहनत गऱ्यौँ भने यो पटक आउने चुनावमा चाहिँ हामी फेरि एक नम्बर हुने सम्भावना त्यहाँ छ। किनभने म अहिले के पनि सम्झिन्छु भने पार्टीभित्र बहस चलिराखेको थियो। मैले कमरेड जयगोविन्द शाहलाई र कमरेड सूर्यनाथ रानी यादवको बारेमा पनि बुझ्न भनेर लाहान गएको सम्झिन्छु म। त्यति बेला कमरेड जयगोविन्द शाह पार्टी बचाउनको निम्ति निकै लाग्नु भएको मलाई सम्झना छ। मैले रामकुमार यादव जो अहिले हाम्रो हामी समाजवादी क्रान्ति अगाडि बढाउनको निम्ति विकास र समृद्धिको यात्रा हुँदै सामाजिक न्याय सहितको एउटा नयाँ समाज निर्माणको निम्ति हाम्रो पार्टीले आफूलाई रूपान्तरण गर्नै पर्छ। हाम्रो पार्टी बिस्तारै बिस्तारै यसको एमालेकरण हुन थाल्यो। एमाले जस्तो जस्तो झुट मुट बेइमानी जाल झेल ठग थाग भ्रष्टाचार पद जसरी नै प्राप्त गर्ने गुटै गुट एमाले भने त्यही हो। केपी ओली छन् नि, झुट बोल्न त्यत्तिको सिपालु मान्छे सायद नेपालमा अरू छैन। झुट बोल्न सिपालु, धोका चाहिँ आफूले दिने, धोकै धोकाको छ तिनको जीवन, तर बडो सजिलैसँग अर्कोलाई धोकेबाज भन्छन्। हो त्यस्तो खालको र पद प्रतिष्ठाको निम्ति विचार, सिद्धान्त, निष्ठा भन्नेलाई पोलेर खान चाहिँ एकछिन पनि गाह्रो नमान्ने मान्छेको जमात रहेछ त्यहाँ। हामीले त केही केही त छन् त मान्छे त भन्ठान्यौँ, धेरै मेहनत पनि गऱ्यौँ, हुन त मेहनतको फल लागे पनि छ। अहिले झलनाथ माधव जस्ता पुरानो पिँढीका साथीहरू ठिकै ट्र्याकमा अगाडि बढ्न जमर्को गरी पनि राख्नु भएको छ, हामीले ठुलो सहयोग गरेका पनि छौँ त्यहाँ पनि। तर फेरि जसले आफूलाई अलि वैचारिक भन्थे ती मान्छेहरू सबै नै आत्मसमर्पण गरे। केपीको निरङ्कुशता पनि थाहा छ तिनीहरूलाई। नेपालको एउटा भ्रष्ट नेता हो, जाली झिली नेता हो केपी ओली भन्ने पनि थाहा छ उहाँहरूलाई। मलाई र हामीहरूलाई त उहाँहरूले सिकायो यो यति भ्रष्ट, यति बेइमान, यति छली, यति जाली मान्छे छ भनेर हामीलाई सिकाएको चाहिँ घनश्याम, योगेश, गोकर्ण लगायतको 10 जनाको टिम छन्, उहाँहरूले हो हामीलाई सिकाएको। हामीलाई दर्शन टेक्नुहोस्, हामी छौँ साथमा भन्ने पनि उहाँहरू नै हो। तर लास्टमा त सबैले आत्मसमर्पण गर्नुभयो, अनौठो लागेको छ हामीलाई। अनि हामीले केन्द्रीय समितिमा भने हाम्रो पार्टीको पनि बिस्तारै बिस्तारै एमालेकरणै भइराखेको छ व्यवहारमा। उहाँहरूको अहिले एमालेको अरू केही छैन क्या, चाहिँ सूर्य हो, बस सिद्धि हो। विचार भने पनि त्यही हो, सिद्धान्त भने पनि त्यही हो, लोगो, त्यही लोगो पक्रेर बस्ने। अनि मदन भण्डारी, बिचरा त्यो मदन भण्डारीलाई उनी कुन अलिकति क्रान्तिकारी, अलि देशभक्त भएको हुनाले उनको हत्या भएको भन्ने पनि सबैलाई थाहा छ। आफै राष्ट्रपति आफै प्रधानमन्त्री हुँदा चाहिँ त्यसको बारेमा चिन्ता पनि छैन, खोजी नीति पनि छैन भनेपछि कति अनैतिक। जबज भनेपछि भयो, त्यो जबज के हो, अब के गर्न पर्ने हो भन्ने पनि छैन, त्यसमा छलफल जबज सिद्धि हो। अब मलाई चिन्ता हुने गरेको के हो त भने हामी पनि त्यस्तै त्यस्तै हुने भइयो भन्ने चिन्ता लाग्न थाल्यो कि हामी पनि माओवादी सिद्धि हो। माओवादी हुन पर्ने नपर्ने भन्ने त माओवादी हो नि। हामी गर्दाखेरि चाहिँ माओवादी होइन, हामीलाई अब कोही कोहीले खाओवादी भन्छन्, एमाले जस्तै गर्ने भन्दाखेरि चाहिँ माओवादी भन्ने, फेरि जनयुद्ध भन्ने, जनआन्दोलन भन्ने, हामी क्रान्तिकारी भन्ने, तर ती सबै क्रान्तिकारी भन्ने, माओवादी भन्ने, सबै भन्ने लोगो जस्तो क्या हाम्रो। अनि जरुरी पऱ्यो होला प्रचण्ड पनि भन्ने, किन लोगो भयो नि त्यो। अब त्यसमा हामी पनि एमाले भइएला कि भन्ने चिन्तासहित हामीले केन्द्रीय समितिमा बडो गम्भीर ढङ्गले नै छलफल गरेको हो। समाजवादी क्रान्ति अगाडि बढाउनको लागि सबभन्दा पहिला त विचार विकसित र परिमार्जित र स्पष्ट हुन पर्यो। सबै कार्यकर्ता र नेताको दिमागमा र जनतासम्म पनि हाम्रो विचारको मौलिकता यो हो।
हाम्रो समाजवादी क्रान्तिको विचार यो हो, हाम्रो अर्थनीति यो हो, राजनीति यो हो, सांस्कृतिक नीति यो हो, सङ्गठनको संरचना यो हो भन्ने डिस्टिङ्क्ट विशिष्ट क्या हाम्रो पहिचान देखिन पर्यो नि। हाम्रो कार्यकर्ताहरू देख्ने बित्तिकै जनताले थाहा पाउनु पर्यो यिनीहरू माओवादी हुन् भनेर, यिनीहरू समाजवादी हुन्, यिनी चाहिँ न्यायको निम्ति लड्ने योद्धाहरू हुन् भनेर चिनिनु पर्ने ठाउँमा आजभोलि चिनिँदैन क्या। हामी नाम चाहिँ त छ विज्ञापन जस्तो माओवादी केन्द्र भन्ने नाम चाहिँ हाम्रो छ, तर काम हेर्दा जनतालाई छुट्याउन गाह्रो भएको छ। काङ्ग्रेस कुन हो, एमाले कुन हो, माओवादी कुन हो भन्ने कुरा व्यवहारले छुट्याउन धेरै गाह्रो भएको छ। यही स्थिति रह्यो भने मैले भन्ने गरेको त्यही हो कि यही स्थिति रह्यो भने त्यो पार्टी नभए पनि के हुन्छ र? जनतालाई झाल झेल ठग ठाक गरेर पार्टी बनाउनु भन्दा त पार्टी नहुनु बरु राम्रो हुन्छ भनेको नेगेटिभ भने त होइन, मैले पार्टी सिद्ध्याइदिउँ भन्न खोज्या त होइन। मैले एउटा प्रतीकात्मक अर्थमा हामी सबैको दिमागमा यो विषयको गम्भीरता चाहिँ बोध होस् भन्नको लागि भने हो। सबैले सोचौँ है, नत्र भने त हाम्रो औचित्य सिद्धिन्छ भन्न खोजेको हो। तर फेरि हामीले साथसाथै के पनि भनेको छौँ भने यही माओवादी केन्द्र भन्ने पार्टीले मात्रै साँचो अर्थमा समाजवादी क्रान्तिको रणनीतिमा देशलाई अगाडि बढाउन सक्ने, क्रान्तिकारी पार्टीमा आफूलाई रूपान्तरण गर्न सक्ने, नेता र कार्यकर्ताको विशाल जमात भएको, जनाधार पनि देशभरि ठुलो जनाधार भएको यही मात्रै पार्टी हो। त्यस कारण हामीलाई अवसर छ आफूलाई बदल्ने र यो देशलाई सही दिशामा, यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रतालाई सुदृढ गर्ने शक्तिको रूपमा, मार्क्सवादी विचारलाई स्पष्ट र विकसित गर्ने शक्तिको रूपमा र समाजवाद निर्माणको निम्ति इमान्दारिता साथ जनतासँग जोडिने शक्तिको रूपमा सम्भावना भएको पार्टी पनि हाम्रो मात्रै हो। फेरि अरू पार्टी अहिले छैन देशमा। अरूले कहिलेकाहीँ गर्न खोजे, धेरै गर्ने नि धेरै गरे, हाम्रो माओवादी पनि पटक पटक टुट्यो फुट्यो, प्रचण्डले बिगार्यो सिद्ध्यायो, हामी गर्छौँ, धेरै नै गर्छौँ, हामी धेरै नै राम्रा छौँ भने साथीहरूले गर्नुहुन्छ भने गर्नुहोस्, मैले त धेरै गाली पनि कसैलाई नै गरिनँ, गरेर देखाउँछन् भनेर अब प्रचण्डले बिगारेकै हो भने त बिगार्नेको साथमा किन बस्नु पर्यो त? ठिकै छ भनियो। अब अहिले 5-7 वर्ष भयो चाहिँ सबैले त हामीले देख्यौँ नि त के रहेछ के रहेनछ। राष्ट्रलाई साँचो अर्थमा माया गर्ने र त्यसको स्वाधीनताको रक्षा गर्न सक्ने विचार र नेतृत्व कहाँनिर रहेछ कहाँनिर रहेनछ, को भ्रममा रहेछ को रहेनछ, कसले आजको अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थितिको ठिक ठिक लेखाजोखा गरेर दिशा दिने पार्टी रहेछ को रहेनछ भन्ने कुरा त अहिले देखिएकै छ। अहिले पछिल्लो प्रतिगमन झन्डै झन्डै प्रतिगमन भइ नै सकिया हो। केपी ओलीले त यो देशलाई धुलो पार्नै खोज्या हो नि। अब मलाई कहिलेकाहीँ अनौठो लाग्छ क्या, उसले चाहिँ उखान टुक्का भन्यो भने ताली लाउने देखेर म चाहिँ हैरान हुन्छु कहिले, के ताली लाउँछन् मान्छेहरूले कुरा भन्नुभयो त। त्यस्तो स्थिति हामीले जो देख्यौँ, अब चाहिँ फेरि एकचोटि क्रान्तिकारी जति हिजो जो जो जहाँ जहाँ भएको भए पनि एकचोटि सबै बसेर समीक्षा गर्नुपर्ने समय आयो। चाहे त्यो किरणजीहरूले नेतृत्व गरेको चाहिँ समूह होस् या बाबुराम उपेन्द्रजीहरू पनि त माओवादी आन्दोलनकै उपज हो उहाँ पनि, या उहाँहरू होस् या विप्लवहरू उहाँहरू होस् या मोहन विक्रमजीहरू। अहिले हामी कमरेड सूर्यनाथ रान यादवलाई श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा उहाँहरू एउटै समितिमा मोहन विक्रम, निर्मल लामा, सूर्यनाथ रान यादव त समकालीन सँगै काम गरेका, यी सबैलाई स्मरण गर्दा उहाँहरू पनि अब एउटा ऐतिहासिक समीक्षामा आउनुहुन्छ। अहिले हामी गठबन्धनमा चाहिँ नजिक गएकै छौँ र मलाई के आशा छ भने छिटै नै एउटा ऐतिहासिक समीक्षा हुनेछ र क्रान्ति राष्ट्र र जनताप्रति इमान्दार जति सबै एउटै केन्द्रमा हामी पुग्नेछौँ। हाम्रो सङ्कल्प पहिलो त आफ्नै पार्टीलाई राम्रो बनाउने, हामी हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग या जनयुद्ध र जनआन्दोलनमा हामीलाई सहयोग गर्ने जनताको घर दैलोमा पुगी छाड्ने अब र जनताको घर दैलोमा गएर अलिअलि हामी बिग्र्यौँ, पुरै बिग्रिया त होइन, अब बिग्रिन हुँदैन भन्ने कसम खाएर हामी आएका हौँ।
हामीलाई यो ठाउँमा पुर्याउने हाम्रा शहीद परिवारहरू, शहीदहरूलाई सम्मान गर्ने कुरादेखि सबै यो आन्दोलनका सहभागीहरूप्रति हामी ऋणी छौँ। हामीले अलि तपाईहरुलाई बिर्सिन खोजे जस्तो देखियो, हामीले साँच्चै बिर्सेको त होइन। अब हामी फेरि तपाईहरुकै घर दैलोमा, तपाईहरुकै झुपडीमा आएका छौँ भनेर चाहिँ गयो भने मलाई के विश्वास छ र हामी केन्द्रीय समितिका, स्थायी समितिका साथीहरू आज अहिले रात दिन खट्या छौँ हामी सबै नै, एउटा दुईटा होइन। पहिला त एउटै मात्रै खट्या जस्तो देखिन्थ्यो, अब हेर्नुभयो भने हाम्रो स्थायी समितिका र चाहिँ केन्द्रीय समितिका सबै साथीहरू खट्ने प्रक्रियाको सुरुवात भएको छ। देशभरि बिस्तारै उभार आउने सम्भावना देख्छु मैले। देशैभरि फेरि एकचोटि यो राष्ट्र बचाउने, यो परिवर्तन बचाउने, जनतालाई भित्रैदेखि माया गर्ने त माओवादी केन्द्रै त रहेछ भन्ने भावना र चेतना बिस्तारै बढ्दैछ। अहिलेको प्रतिगमन परास्त कसले गर्यो भन्ने कुरा हेर्दा पनि जनताले मनमनले हिसाब गरेको छ। कहिलेकाहीँ हामी बिग्रियो सबै चिज भन्ठान्छौँ, हेर्दाखेरि जनता चाहिँ बिग्रिया छैन, तलको कार्यकर्ता पनि बिग्रिया होइन, बिग्रिएको हामी माथिका नेताहरू नै हो। हामी अरूलाई दोष दिन्छौँ, सबै अर्कै निराशा सबै बढ्यो भन्छौँ क्या हामी। निराशा अरूमा बढ्यो होइन, हामी आफैभित्र बढ्यो हो। नेताहरूमा निराशा बढेपछि अनि सबैतिर निराश भएको देख्न थालियो क्या हामीले। आफू उत्साहित भएर लाग्ने हो भने त यत्रो विशाल पार्टी छ, यत्रो हजारौँ कार्यकर्ता नेताहरूको जमात छ, हामी कसिएर जनतामा जाने हो भने त फेरि एउटा उभार ल्याउन सकिन्छ। तर आफैभित्र बत्ती निभेपछि त अँध्यारो त देखिने नै भयो। पहिला बत्ती आफैले बाल्न पर्यो। हामीले अरूलाई आलोचना बढी गर्ने गऱ्यौँ क्या, त्यसले गर्दा बिगार्यो, उसले गर्दा बिगार्यो भन्यौँ। पहिला मैले गर्दा बिग्रियो भन्नेबाट सुरु गरौँ, त्यसपछि हामी सबै सच्चिन थाल्छौँ। म सच्चिएँ भने त सबै सच्चिन्छ भन्ने ठान्यौँ भनेदेखि त्यहाँबाट एउटा प्रक्रिया सुरु हुन्छ। अहिले हामीले केन्द्रीय समितिले भन्न खोजेको कुरा त्यही नै हो र हामी आफ्नो पार्टीलाई राम्रो बनाउने, जनतासँगको आफ्नो सम्बन्धलाई सुदृढ गर्ने, हिजो दुःखमा क्रान्तिमा साथ दिने सबैसँगको सम्बन्धलाई सजीव तुल्याउने र साथसाथै मित्रहरू पनि यो संविधानको पक्षमा हुने, राष्ट्रियताको पक्षमा हुने, गणतन्त्रको पक्षमा हुने, समावेशी समानुपातिकताको पक्षमा हुने सबैसँग मोर्चा पनि गर्ने। अहिले हामीले जो मोर्चा बनाएका छौँ, हामीले मोर्चा नबनाएको भए एउटा निरङ्कुश र तानाशाहको रूपमा आफूलाई श्री पाँचै जस्तो गर्न खोजेको केपीलाई बालुवाटारबाट चाहिँ गलत्याएर लान त सकिने थिएन बिना गठबन्धन त। हुन त केपी त्यस्तो मान्छे हुन्, मलामी जाँदा नि बाजा बजाउँदै नाच्दै हिँडिदिन्छन्, मान्छे दङ्गै पर्छन्, मान्छे फेरि दङ्गै पर्छन्। किनभने बालुवाटारबाट बालकोट जाने भनेको त हारेको कुरा बुझ्नुभयो त, सन्नाटा भएर बडो के भन्छ त्यसलाई, निराश भएर के गर्ने यस्तै हो, फेरि कसरी आउने होला भनेर सोध्दै जान पर्ने ठाउँ पञ्चे बाजा बजाएर दिने बाजा बजाएर मानौ ठुलो जित हासिल गरे जस्तो क्या। कुनै कति करोड खर्च गरेर मान्छे बोलाइएको भन्ने थाहा पाएँ मैले। त्यस्तो त्यस्तो गर्न चाहिँ नाटक गर्न सिपालु छन् तिनी। अब हामी चाहिँ नहौँ भन्ने हो, फेरि हामी त्यस्तो हुन नपरोस्। हामी साँचो अर्थमा राष्ट्रप्रति, जनताप्रति, सिद्धान्तप्रति निष्ठावान हुन पाइयोस् र त्यसो हुँदै हुँदै मर्न पाइयोस्। हामीले अहिले केन्द्रीय समितिमा गरेको सङ्कल्प त्यही हो। यो कोठामा गएको 2 महिनामा हामीले धेरै ठुल्ठुला महान शहीदहरू र अग्रजहरूलाई श्रद्धा प्रकट गऱ्यौँ, सम्मान प्रकट गऱ्यौँ। आज हामी फेरि त्यही प्रक्रियामा कमरेड सूर्यनाथ राम यादवलाई सम्झिँदै सजिलै 64मा जस्तो 1 नम्बर पार्टी हुन सम्भव छ र कसैले रोक्न सक्दैन भन्ने देखिन्छ। तर हामीले अल्छी गऱ्यौँ, जाँगर निकालेनौँ, अब यस्तै हो भन्दै गर्छन् ठानियो भने चाहिँ फेरि हाम्रो स्थिति अप्ठ्यारो हुन पनि सक्छ। त्यसकारण मैले चाहिँ प्राय प्रशिक्षणहरूमा भन्ने गरेको के भने एउटा ओडामा 100देखि 200 जना हाम्रा समर्थक समिति पार्टीको नेतृत्वमा बनाइयो। जनता पनि बुद्धिजीवी, किसान, मजदुर, विद्यार्थी, युवा, महिला सबै चाहिँ जोडेर 200 एउटा ओडामा, अहिले त ओडा भनेको गाविस हो हिजोको, एउटामा 100देखि 200 बनाउन असम्भव छैन, पुरै सम्भव छ। 200 बनाइयो भने झन्डै 15 लाख मान्छे चाहिँ हाम्रो सङ्गठित हुन्छन्, सबै वडामा त्यति गरियो भने। 15 लाखले 3-3 जना भोटर चाहिँ जम्मा गर्ने जिम्मा दिइयो र 3-3 जना भोटर जम्मा गरियो भने कति हुन्छ? 45 लाख हुन्छ। भनेको त्यो त अब बहुमतै हुन बेर मान्दैन। ल त्यति पनि भएन, 2-2 जना बनाउने बनाइयो भने चाहिँ 30 लाख हुन्छ। 30 लाख भएपछि एक नम्बर पार्टी हुन गाह्रो छ त भने कहीँ कतै गाह्रो छँदै छैन। त्यसो भएको हुनाले म हाम्रा अग्रजहरू, हाम्रा महान शहीदहरू, आदरणीय व्यक्तित्वहरूलाई सम्झना गर्दै गर्दा, सम्मान प्रकट गर्दै गर्दा यही सङ्कल्प हामीले लिनु छ। एकपटक लिउँ कमरेडहरू, एकपटक हामी सबैले आँखा चिम्लेर देशको लागि, पार्टीको लागि, आन्दोलनको लागि चाहिँ यो देशको नेतृत्व गरे। किनभने हामीले नेतृत्व गरेन भने अरूले बिगार्ने मात्रै देखियो। के किन होला भन्ठानेर एकता गरे हो नि त हामीले त। तर अब खलनायकसँग परेपछि त बडो अप्ठ्यारो भयो। हामी हारे पनि होइन, हामीलाई जितेकोलाई नै हारे जस्तो बनाइदियो। अब त्यसकारण फेरि एकचोटि हामी जुर्मुराएर हामीमा लागेको धुलो मैलो टकटक्याउँदै उठेर चाहिँ दौडिन थाल्यौँ भने हामीलाई चाहिँ, किनभने एजेन्डा हामीसँग छ, विरासत, क्रान्तिकारी विरासत हामीसँग छ, सबै मुद्दाहरू हामीसँग छ। अहिलेको प्रतिक्रान्ति रोक्नमा चाहिँ एउटा कुराको कारणले हाम्रो पार्टी मात्रै छ भन्ने हामी यो कुनै घमण्ड र अहङ्कारको कुरै होइन। केपीले चाहिँ प्रतिनिधि सभा, जनताको सार्वभौम प्रतिनिधि सभालाई निर्ममतापूर्वक विघटन गरेकै हो। के कारणले अहिले पनि भन्छन् उनले, के भन्छन् त भन्दा पार्टीभित्र मलाई काम गर्न दिएनन्, झगडा गरे, त्यसो भएर विघटन गरिदिए। पार्टीभित्रको झगडाले चाहिँ जनताको प्रतिनिधि सत्ता विघटन गर्न पाइन्छ? न संविधानले दिएको छ, न ऐन कानुनले दिएको छ, न नैतिकताले दिएको छ। मनपरी आफू गर्ने अनि पार्टीभित्र चाहिँ बहुमत अर्कोतिर भएपछि छोड्न पर्दैन थियो उनले। अनि उनी नैतिकताको कुरा गर्ने, मलाई त यति चाहिँ जलन भएको छ नि यस्ता मान्छे, यस्ता पाखण्डी डबल डिलर ठगहरू चाहिँ अझै फेरि मान्छेलाई चाहिँ ताली पिटाउँदै हिँडिरहेका देखिन्छ। यी ताली पिट्ने देखेर पनि हैरान हुन्छु म। गर्नुहुने काम गरे हो। अनि हामी निक्ल्यौँ, छुट दिइँदैन, मर्दै नमरेका मान्छेलाई मर्यो भन्न पाउँछन् केपी ओलीले? विघटनै हुनै नसक्ने संसदलाई विघटन गरे भन्न पाइन्छ? बचाएर देखाइन्छ भनियो, जनताले साथ दिन्छन् भन्ने विश्वास थियो, तर त्यति नै छिटो त्यति धेरैले साथ दिन्छन् कि दिन्नन् अलिअलि डाउट पनि थियो। तर माघ 28 गतेसम्म जाँदा त लाखौँ जनता, मानौ 62-63 को आन्दोलनमै आए जस्तो गरी आए जनता त। त्यसपछि त कसैको तागत भएन नि चाहिँ अब केपीलाई ठिक हो भन्न त। हामीले जित्यौँ। दोस्रो पटक गठबन्धन बनायौँ, हामीले जित्यौँ। अब सिद्ध्याउन खोजेका छन्, षड्यन्त्र धेरै छ यहाँ गर्ने अनेक, तर ती सबलाई असफल बनाइन्छ। तपाईँ हामी एक भएर अगाडि बढेपछि कसैको केही लाग्दैन। हामीसँग हजारौँ शहीदहरूको, पारिजात कवयित्री पारिजातले भने जस्तो कहाँ मर्दा छन् र शहीदहरू, तिनीहरू त नारा भएर भित्तामा लेखिँदा रहेछन्, के के जुलुस भएर हिँड्दा रहेछन् भने जस्तै हो। मार्क्सले भने जस्तो शहीदहरूले त हजारौँ क्रान्तिकारी जन्माउँछन्, कहाँ मर्छन् र शहीदहरू भने जस्तै हो। यही कुरा बुझाउँ, यति भन्दै भन्न त धेरै रिस उठेको छ केपीसँग, मलाई लाग्छ, तर समय छैन। धन्यवाद कमरेड।